जानुभयो है, यो कुन ब्यानरबाट जानुभयो, यो अघि भेट्नुभयो, के भयो, अलिक बताइदिनुहोस्।
कालिम्पोङका विभिन्न च्यानल मार्फत च्यानल हेरिरहनुहुने सम्पूर्ण कालिम्पोङवासीलाई, विद्यार्थीवर्ग, अभिभावक अनि जनसाधारणलाई हामी यो जानकारी दिन चाहन्छौँ कि जुन अब अहिले पश्चिम बङ्गालकै शिक्षामाथि जुन एउटा घोटालाको पर्दाफास, दैनिक रूपमा करोड करोड रुपियाँहरू इडीले, होइन, इन्फोर्समेन्ट डिपार्टमेन्टले रेड गरेर जुन पैसाहरू अवैध शिक्षक नियुक्तिको रूपमा जुन पैसा असुलेको थियो, त्यो आज धमाधम पश्चिम बङ्गालको शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री पार्थव दे लगायत उनी नजिकका उनका सहयोगीहरूको घरबाट रेड गर्दै यहाँ इडीले करोडौँ रुपियाँ निकालिरहेको तपाईँहरूले च्यानल मार्फत, पत्र पत्रिका मार्फत जानकारी पाइरहनु भएको छ। र यही विषय लिएर कालिम्पोङमा पनि यो भोलन्टियर टिचरको जुन एउटा अवैध प्रक्रिया मार्फत जुन एउटा नियुक्ति भएको छ, यसको चाहिँ हामी विरोध जनाउँदै डिआई अफिसलाई एउटा मेमोरेन्डम दिएका छौँ। आज 1 अगस्त 2022को दिन डिआई अस्वस्थको कारणले गर्दाखेरि उहाँ अफिसमा हुनुहुन्न, भेट्न सकिएन र उहाँकै अफिसको कार्यालयको स्टाफलाई हामीले यो रिसिभ गराएको छौँ। अनि जुन रूपले 2018-19मा 313 जना, 212 जना भोलन्टियर टिचरहरू रेगुलराइजेसन गरियो जिटिएको मार्फत, त्यो चाहिँ सरासर गलत हो। किनभने 2010मै डिजिएससीको टाइममै के अरे भोलन्टियर टिचरको चाहिँ एपोइन्टमेन्ट गर्न पाउँदैन भनेर चाहिँ डिजिएससीले 2010मै एउटा अधिसूचना जारी गरेको थियो। अनि त्यसको बादमा 2018मा जिटिएमा, जिटिएकै मार्फत भोलन्टियर टिचरहरू चाहिँ एपोइन्टमेन्ट गर्नु पाउँदैन। यदि गर्छ भने, यदि गरेको खण्डमा चाहिँ त्यो स्कुलको हेडमास्टर र म्यानेजिङ कमिटीले नै त्यो भोलन्टियर टिचरको लाइबिलिटी चाहिँ उनीहरूले उठाउनु पर्छ भनेर चाहिँ यो जिटिएले 2018मै एउटा अर्डर पास गरेको छ। र यसरी भोलन्टियर टिचरको नाममा, स्कुलको मेन्टेनेन्सको नाममा चाहिँ आज अभिभावकहरूलाई, विद्यार्थीहरूलाई चाहिँ हजार हजार रुपियाँ फिजहरू वसुल्दैछ। त्यो पनि अवैध हो। 240 रुपियाँ मात्रै फिस उठाउन पाउँछ। कम्पलसरी एन्ड एलिमेन्ट्री एजुकेसन 1देखि क्लास 8सम्मको नानी मात्रै दिनु सक्नेलाई मात्रै उठाउनु पाउँछ भनेर हामीले गत फेब्रुअरी महिनादेखि आवाज उठाउँदै आइरहेका छौँ गार्जेन्स फोरम कालिम्पोङको मार्फत। तर अहिलेसम्म कतिपय स्कुलले अनदेखा गरेर, अटेरी गरेर हजार हजार रुपियाँ असुलेर आजसम्म ती नानीहरूको, ती अभिभावकहरूको पैसा फिर्ता गरिएको छैन। र हामी आरटिआई गर्दैछौँ अब प्रत्येक स्कुललाई क्लास 1देखि क्लास 8सम्म कति कति फिस उठाएको छ भनेर हामी आरटिआई गर्छौँ गार्जेन्स फोरमको नाममा। आरटिआईको जवाब आउने साथ हामी हाई कोर्टमा हुन्छ कि सर्किट बेन्चमा हुन्छ, हामी जसले 240 रुपियाँभन्दा बेसी फिस उठाएको छ उनीहरूको विरुद्धमा हामी कोर्टमा केस हाल्नेछौँ। गार्जेन्स फोरम यतिको दिन चुप लागेर बस्यो, अनिल लोप्चन हरायो, कहीँ कतै केही पो भयो कि भनेर सायद सोच्नु भएको थियो होला। तर इलेक्सन के के को कारणले गर्दाखेरि यो स्कुलको विषय, शिक्षाको विषय चाहिँ राजनीतिकरण नगरौँ भनेर हामी केही दिनको लागि चुपचाप बसेका थियौँ। फेरि अब हामी जुर्मुराएर उठ्नेछौँ, हामी कोर्टमा जानेछौँ। अनि कालिम्पोङमा 35वटा स्कुल, हाई स्कुलमा भोलन्टियर टिचरहरूको भेरिफिकेसन भयो। अनि 239 जना चाहिँ भेरिफाइड, के अरे, टिचरहरूको लिस्ट डिआईले सार्वजनिक गरेको छ। र भोलन्टियर टिचर बाख्राकोट हाई स्कुलमा मात्रै 17 जना भोलन्टियर टिचरहरूको लिस्ट छ, जसमा चाहिँ 15 जनाले चाहिँ बाख्राकोट हाई स्कुल देखेकै छैन भोलन्टियर टिचरहरूले। त्यो 15 जना जसले बाख्राकोट हाई स्कुलै देखेको छैन, उनीहरूलाई चाहिँ भोलन्टियर टिचरमा चाहिँ कसरी भेरिफाई गर्यो? हामी डिआई अफिसलाई यसको जवाब माग्छौँ। अनि एजुकेसन डिपार्टमेन्ट, एजुकेसन डाइरेक्टरलाई पनि हामी यो विषयमा चाहिँ हामी जवाब माग्छौँ, किनभने यसरी नै जुद्धवीर हाई स्कुलमा, गोरुबथानको जुद्धवीर हाई स्कुलमा पनि 19 जना भेरिफाइड टिचरहरू गरे, जसको त एकजना त एसआई अफिसमा काम गर्नेको नाम पनि भेरिफाइड लिस्टमा छ। कोही त के अरे त्यहाँको ब्लक अफिसमा काम गर्नेको पनि त्यो भोलिन्टियर टिचरमा नाम छ। अब यस्तो प्रकारले हुन्छ? कोही एयर होस्टेसको त फ्यामिली नै अब जुद्धवीर हाई स्कुलमा एपोइन्टमेन्ट पाइरहेको छ। योभन्दा ठुलो घोटाला चाहिँ अन्य ठाउँमा भएको छ जस्तो चाहिँ लाग्दैन। र यो कुरो चाहिँ अब इडी त कलकत्तासम्म आयो, अब जिटिएमा पनि आउनुपर्छ, हाम्रो माग हो। किनभने यो शिक्षा जस्तो पवित्र ठाउँमा यो अपवित्र व्यक्तिहरूकोले ओगटेर चाहिँ आज हाम्रो जुन एउटा गरिमामय शिक्षाको गुणस्तर थियो हिजो, आज फेरि यो गुणस्तर घटेर जानुमा चाहिँ अवैध शिक्षक नियुक्तिको कारणले गर्दा हो। 2019मा, म देखाइदिन्छु, 2019को भोलन्टियर टिचरमा नियुक्ति पाएको व्यक्ति बाख्राकोट हाई स्कुलको टिचर है एकजना सभासद भएर आज के भएको छ, एजुकेसन डिपार्टमेन्ट लिएर बसेको छ। बरबोट हाई स्कुलको टिचर होइन, जसको नाम चाहिँ सञ्चवीर सुब्बा हो। यी यहाँनिर यो 2019को यो भोलन्टियर टिचरको रेगुलाइजेसनको लिस्ट हो। यहाँ 163 नम्बरमा चाहिँ सञ्चवीर सुब्बाको नाम छ। बरबोट हाई स्कुलमा चाहिँ उहाँ टिचर गर्नुहुन्छ। उहाँ पनि अब केस लाग्यो भने त्यो के अरे पार्थो च्याटर्जीको छोरी होइन, जसले रिजाइन गर्यो, इन्ट्रेस्टसँगै इन्स्टलमेन्ट बेसिसमा चाहिँ के अरे पैसा फर्काउँदैछ तलब खाएको। अब यस्तो व्यक्तिहरूलाई चाहिँ जसले चाहिँ चोर दैलोबाट अवैध रूपमा चाहिँ शिक्षामा नियुक्ति पाएर चाहिँ आज फेरि त्यो शिक्षा जस्तै पवित्र ठाउँको त्यहाँ नियुक्ति गर्ने व्यक्ति चाहिँ सभासद भएर चाहिँ बसेको छ। यो पनि गलत हो। र हामी चाहन्छौँ जबसम्म यो कुरो क्लियर हुँदैन, सञ्चवीर सुब्बाले चाहिँ त्यहाँबाट रिजाइन दिएको हुनुपर्छ। यो सभासद जुन चाहिँ एक्जिक्युटिभ जुन सभासद छ उहाँ होइन, यो एजुकेसन डिपार्टमेन्ट लिएर बस्नु भएको छ, यो चाहिँ उहाँले तुरुन्तै रिजाइन दिनुपर्छ जबसम्म यो क्लियर हुँदैन। के कोर्टमा गयो भने त उहाँ पनि दोषी हुन्छ नि त। र यस्ता अवैध रूपले चोर दैलोबाट छिरेको व्यक्तिहरूले चाहिँ पहाडको शिक्षा सम्हाल्यो, सभासद जस्तो पदमा बस्यो भने पहाडको शिक्षाको गुणस्तर कहाँ पुग्छ, तपाईँहरू आफैले बुझ्नुपर्छ। र हामी स्कुलहरूलाई फेरि पनि एकपल्ट यही आह्वान गर्न चाहन्छौँ, भोलन्टियर टिचरको नाममा गार्जेन्सलाई चाहिँ मनपरी फिस थोप्नु हुँदैन। 240 रुपियाँ फिस बनाऊ, बेसी लिएको छ भने फर्काइदिनुहोस्, हामी तपाईँहरूलाई निवेदन गर्छौँ, नभए हामी कोर्ट जान तयार छौँ। अनि इन्ट्रेस्टसँगै फेरि 10 वर्षको फर्काउनु पर्दा चाहिँ भोलिको दिनमा अनिल लोप्चन गार्जेन्स 12मा 540 रुपियाँ अनि 11 12को साइन्सको छ भनेदेखि त डिआई अफिस, यो सरकारी कर्मचारीहरू पनि घोटालामा त इन्भल्भ छँदैछ। त्यसो भए यो त एमएलएको भर्सनबाट हामी चाल पाउँछौँ, होइन? र यसैले गर्दाखेरि यो अब भोलन्टियर टिचरहरू कुन कुन स्कुलमा कति कति छ भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो कुमुदिनी Homes Higher Secondary School, Kalimpong District, यी सिग्नेचर एजुकेसन डाइरेक्टरले गरेको छ। यहाँनिर यी सबै, यहाँनिर त अनित थापाको पनि सिग्नेचर छ, चेयरम्यान बोर्ड अफ एडमिनिस्ट्रेसन। यी यो स्कुलहरू, यो बाख्राकोट हाई स्कुलको यी कुराहरू यसरी यसरी ठगिँदैछ। एलिजिबल डिजर्भिङ क्यान्डिडेटहरू आज पलायन हुनुपर्दैछ। जो योग्य छ, सक्षम छ, हाम्रा नानीहरू डिएलएड गरेका, बिएड गरेका, एमए, एमएससी, एमकम गरेर, बिएड गरेर, एमएड गरेर बसेको नानीहरूले आज नियुक्ति पाएको छैन। किनभनेदेखि उनीहरूले झन्डा बोक्नु सक्दैन, नारा लाउनु सक्दैन, उनीहरूको आफ्नो मान्छे हेडमास्टर छैन, उनीहरूको आफ्नो मान्छे सभासद छैन, उनीहरूको आफ्नो मान्छे ठुल्ठुलो पोस्टमा छैन। यसैले हाम्रो पढेका नानीहरू भिक्टिम्स हुँदैछ। र हामी पहाडमा चाहन्छौँ, पहाडमा एसएससी लागू हुनुपर्छ, रिजनल एसएससी लागू भएर त्यो एसएससीको मार्फत शिक्षक नियुक्ति भएको हुनुपर्छ र जेन्युन र एलिजिबल क्यान्डिडेटहरूले, नानीहरूले नियुक्ति पाएको हामी गार्जेन्स फोरमको पक्षबाट हामी सबैलाई अनुरोध गर्छौँ। र यो महत् र महत्त्वपूर्ण कार्य, यो जुन पहल हुँदैछ, आज बङ्गालभरि नै जुन भ्रष्टाचारको पर्दाफास हुँदैछ, अब पालो आयो यो जिटिए क्षेत्रको, यहाँको पनि घोटालाको पर्दाफास हुनुपर्छ। हामी शिक्षासित सम्बन्धित कुराहरूलाई लिएर गर्दैछौँ, होइन? अरू पनि विषयमा घोटाला भएको छ, यहाँ हजार हजार करोडको घोटालाहरू छ, सानो घोटाला छैन। र यसैले गर्दाखेरि सबै सबै कालिम्पोङवासीलाई, जिटिएवासीहरूलाई नै यस्तो भ्रष्टाचारको विरुद्धमा अघि आएर यो विषयमा अघि आएर बोलिदिने, हामी आवाज उठाइदिने हामी सबै सबैलाई विनम्रपूर्वक अनुरोध गर्दै बाख्राकोटबाट बाख्राकोट हाई स्कुलका पूर्व विद्यार्थीहरू यहाँ छन्, जसले हिजो अस्ति मात्रै बाख्राकोट हाई स्कुलमा जुन भोलिन्टियर टिचरमाथि जुन एउटा अवैध तरिकाले नियुक्तिहरू गरिँदैछ, उहाँहरूकै पक्षमा आज डिआईलाई एउटा ज्ञापन पत्र बुझाएका छौँ र उहाँहरूको पक्षबाट यहाँ हाम्रो अन्यको पक्षबाट चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
कुन ब्याचको?
म 92को हो।
हजुर।
92मा माध्यमिक एचएस गरेको हो। त्यतिखेर हाम्रो स्कुलमा राम्रै थियो, बद्रीनारायण सरको पालिमा, होइन? त्यसपछि आएर ब्रुनो सरको पालिमा अलिअलि भयो। धाँधली त्यतिखेरदेखि सुरु स्कुल अब स्टार्ट। क्वालिफिकेसन मात्रै भएर हुँदैन, एजुकेसन चाहिन्छ हामीलाई। स्कुल ठुलो भएर भएन, हामीलाई एजुकेसन चाहिन्छ। अनि नानीहरूको खालि गेटअप हेरेर टाई लगाएर हुँदैन। स्कुल शिक्षाको विषयमा चाहिँ सरले सबैले एकसाथ उ गर्नुपर्छ, साथ दिनुपर्छ। र आज यी 17जना इलिगल भर्ती गरेको छ, केही जान्दैन तिनीहरूले। र यिनीहरूलाई झट्टभन्दा झट्ट बर्खास्त भएको हुनुपर्छ। नभएदेखि हामी अझै पनि अरू कदम उठाउन तयारी छौँ। यति नै भन्दै म यहीँ समाप्त गर्छु।
15 जना होइन, खुट्टै न, 15 जना स्कुलमा नि खुट्टा टेकेको छैन। ठिक छ, एकजना हुनुहुन्छ, एकजना म्याडम हुनुहुन्छ, उहाँ 2010मा एपोइन्टमेन्ट देखाउनु भएको छ, 2010मा। अहिलेसम्म कहिले पनि उहाँ खुट्टा टेक्नु भएको छैन। स्कुलकै छेउमै घर हो उहाँको। ठिक छ, उहाँको हस्बेन्ड, नाम लिनु चाहदिनँ, उहाँको हस्बेन्ड त्यही हाई स्कुलकै टिचर हो। त्यो एउटा भयो। अझै एउटा नेरेटिभ फैलाउँदैछ कि यो जति पनि टिचरहरू छ, यसमा कतिजना शिक्षित मान्छे छन्, कतिजना बुद्धिजीवी छन्, कतिजना साहित्यकार छन्। यो नेरेटिभ गलत हो, किनभने उहाँहरूभन्दा पनि शिक्षित शिक्षित मान्छेहरू छन् नि त। प्रोपर दैलोबाट पस्नु पर्यो नि त शिक्षित भन्दैमा। जस्तो बिपी बाजगाईज्यूले पनि एउटा कुरा भन्नुभएको थियो, बिपी बाजगाईले एउटा कुरा भन्नुभएको थियो, त्यही कुरा बाग्राकोटमा आएर म त्यही कुरा रिपिट गर्न चाहन्छु कि कोही अगर सगरमाथा एभरेस्ट चढ्नु सक्षम छ भन्दैमा उसलाई हेलिकप्टरबाट लगेर डाइरेक्ट सगरमाथा चढाउनु भएन नि त। त्यही प्रोपर उयोबाट चढेर जानु पर्यो नि त। उहाँ त्यही सुट बुट लगाएर त्यसरी चढ्नु भयो। कोही अगर सक्षम छ भने डाइरेक्ट त्यसो भए हेलिकप्टरबाट लगाएर त ऊ त सक्षम व्यक्ति हो। यो त बिपी बाजगाईज्यूले भन्नुभएको चिज चाहिँ म तपाईँहरूलाई भन्दैछु, होइन? यो नेरेटिभ हो। अझै अर्को नेरेटिभ फैलाउँदैछ कि के भन्छ, आफ्नै मान्छेले काम पायो, आफ्नै मान्छेले काम पायो हो, आफ्नै मान्छेले काम पाएको हेर्नु सकेको छैन यस्तो भनेर। यो पनि नेरेटिभ गलत हो। जसले पाएन त्यो पनि आफ्नो मान्छे, त्योभन्दा ठुलो कुरा हो चाहिँ, आफ्नो मान्छेभन्दा ठुलो कुरा हो नानीहरूको भविष्य। जो चाहिँ चोर दैलोबाट पसेको हुन्छ, जो चोर दैलोबाट पसेको हुन्छ या पैसा दिएर पसेको हुन्छ या झन्डा बोकेर पसेको हुन्छ, त्यसले नानीलाई के चाहिँ पढाउँछ? नानीलाई त त्यही पढाउँछ नि त। बाग्राकोट हाई स्कुलको चाहिँ अहिले तपाईँहरू माध्यमिक एचएसको डाटा कतिजना पास भयो, त्यो डाटा निकाल्नु। यस्तो नराम्रो कति पर्सेन्ट पास भयो होला? सायद 60% मात्रै पास छ। अरू स्कुलमा 90%, 95%, 98% पास छ। अहिलेको उयसमा 60% मात्रै पास छ।
जति बेला नियुक्ति भयो त्यो बेला तपाईँहरूले किन आवाज उठाउनु भएन र आज आएर किन आवाज उठाइरहनु भएको छ?
जतिखेर नियुक्ति भयो, अहिले हामीहरू त्यतिखेर पढाइ गर्दैथ्यौँ, हामीहरूलाई यो सब विषयमा थाहा थिएन। यो पनि एउटा गलत नेरेटिभ, पहिला आवाज उठाएन, पहिला उयो। अब जस्तो देश स्वाधीन हुँदा अब गान्धीजी थियो त्यतिखेर, अब तपाईँहरूले अहिले हामी आवाज उठाउँदा तपाईँहरूले त गान्धीजीको टाइममा किन आवाज उठाउनु भएन भन्दा त भएन नि त। हामी त भर्खर पढाइ गर्दैथ्यौँ त्यतिखेर, हामीलाई यो सबै लिगल वेहरू थाहा थिएन त। हामी पढ्दै गयौँ, हाम्रो पढाइ कम्प्लिट हुँदै गयो, त्यसपछि हामीलाई थाहा हुँदै गयो। जब हामीलाई थाहा हुनु थाल्यो हामी पढेर, त्यसपछि हामीले आवाज उठाउनु थाल्यौँ नि त। कि अगाडि आवाज त्यतिखेर त हामी भर्खर पढ्दै थियौँ, पढ्ने लेभलमा थियौँ, हामीलाई त्यति ज्ञान थिएन त्यतिखेर। जतिखेर हामीलाई ज्ञान भयो, पढ्दै गयौँ, बुझ्दै गयौँ, त्यसपछि हामी आवाज उठाउनु
अब डिमान्ड के हो तपाईँहरूको? डिमान्ड के हो?
डिमान्ड के हो भने यो चाँडोभन्दा चाँडो यो सबै जति पनि इलिगल एपोइन्टमेन्टहरू सबै खारिज हुनुपर्छ। प्लस जो जसले पैसा थापेको छ, ठिक छ, हाम्रोमा प्रमाणहरू पनि सहित आएको छ, पैसा थापेको छ, त्यो पैसा जो जसको क्यान्डिडेटको पैसा थापेको छ तिनीहरूलाई रिटर्न गरिदियोस्, ठिक छ। अन्त एसएससी कन्डक्ट होस् यहाँनिर प्रोपर वे। अन्त सिबिआई र इडीको छापा चाहिँ यहाँ पर्नुपर्छ, किनभने बाग्राकोट अगर यो जिटिए क्षेत्रमा सिडी र इबिएको छापा पऱ्यो भने मेरो ख्यालमा त्यो पार्थ च्याटर्जीभन्दा पनि बेसी पैसा भेट्छ होला। सिरानी मुनि नै 10-15 लाख त सिरानी मुनि नै भेट्छ होला।
पैसा स्कुल कर्तृपक्षलाई थाहा भएछ कि प्रशासनलाई दोषाउनुहुन्छ तपाईँहरू?
म सबैलाई यो दोष छु। यहाँनिर डिस्ट्रिक्ट इन्सपेक्टर अफ पुलिस आज सामेल छ। डिस्ट्रिक्ट इन्सपेक्टर अफ पुलिसको थ्रुबाट एउटा लेटर गएको छ हो, जो चाहिँ एकोर्डिङ टु उहाँले भन्नु भइहाल्यो अगाडि हो, जो चाहिँ गभर्मेन्ट नर्म्सको भाइलेसन हो, जो सुप्रिम कोर्टको म्यान्डेटको एगेन्स्टमा हो।
अच्छा, तपाईँ?
बहिनी बोल्नु।
बहिनी, तपाईँ?
2008मा पास आउट। मेरो नाम चाहिँ सुनिता छेत्री हो। म बाग्राकोट स्कुलको एक्स स्टुडेन्ट हो। म चाहिँ 2008मा चाहिँ बाग्राकोट स्कुलबाट पास आउट भएको र जब हामीले यो खबर थाहा पायौँ कि 2000 यो 17जनाको जो लिस्ट चाहिँ भाइरल भएको थियो फेसबुकमा, त्यो टाइममा चाहिँ म स्कुलमा गएर, हामी गएर बात पनि गऱ्यौँ कि त्यतिखेर चाहिँ अब स्कुल प्रशासनले चाहिँ यो टोटली फल्स हो भन्नुभयो होइन। अन्त मैले भनेँ कि ठिकै छ, त्यसो फल्स हो भने यहाँ जो जो लिस्टमा हुनुहुन्छ त्यो म्यामहरूलाई चाहिँ लिएर आउनुहोस्, हामी हेरौँ भन्दाखेरि चाहिँ यहाँ तपाईँको 14देखि 15जना जो टिचर्सहरू एपोइन्ट भएको छ, उनीहरू स्कुलमा नै छैनन्। कोही सिलगढीमा छन्, कोही अरू जग्गातिर नै छन्। जस्ट उनीहरूको नाम चाहिँ तपाईँको स्कुलमा हालेर राखेको छ। प्लस त्यहाँ जुन चाहिँ लिस्टहरूमा चाहिँ डेपुटेसनको जो क्यान्डिडेटहरू थियो त्यहाँ, त्यसमा चाहिँ बिएड खालि सायद एकजना लेडिजको मात्रै छ, एकजना म्यामको मात्रै छ। अन्त मैले सरलाई सोधेँ पनि, भाइस प्रिन्सिपललाई, कि यहाँ त बिएड पनि लागू छैन, यत्रो डेपुटेसनमा 9, 10, 11, 12को टिचर्सहरू पढाइराख्नु भएको छ भन्दाखेरि यहाँ चाहिँ बिएड कम्पलसरी छैन भन्नुभयो। त मैले भने पनि कि एउटा सानो स्कुलमा बिएड डिएड अहिले कम्पलसरी छ, हुन्छ त यहाँ किन एप्लाई छैन भन्दा डेपुटेसनमा बिएड लागू हुँदैन भन्नुभयो। त मैले भनेँ कि तपाईँहरूले त डेपुटेसनमा लिएको यो टिचर्सहरूलाई चाहिँ किन अहिले भोलिन्टियर लिस्टमा हालेको भन्दाखेरि कोभिडले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ भोलिन्टियरमा हालेको भनेर भन्नुभयो कि उनीहरूलाई चाहिँ एक्सटेन्ड गरेको। त मैले भनेँ कि कोभिड त खालि बाग्राकोटमा मात्रै छैन, तपाईँको हरेक जग्गामा छ कोभिड, त यहाँ मात्रै तपाईँहरूले चाहिँ किन एक्सटेन्ड गरेको भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ बात अब उनीहरूलाई चाहिँ डेपुटेसनबाट उनीहरूलाई भोलिन्टियर बनाउने, भोलिन्टियरबाट नै उनीहरू पर्मानेन्टमा हुन्छ। र सेकेन्ड पोइन्ट चाहिँ यसमा के छ भने अब हाम्रो हाई स्कुलमा चाहिँ कतिजना अब हेड टिचरकै छोराहरूले काम पाउने, कतिजना यहीँको टिचर्सहरूले नै बेसी जस्तो काम पाउने। र मैले यो पोइन्ट पनि राखेँ कि त्यसो भए टिचरकै छोराले टिचर हुने छ भने अब मेरो बाबा चाहिँ लेट हो, अन्त एक्स खस्नु बित्नु भएको, त मैले भने मेरो बाबा त्यसो भए ग्यारेजमा काम गर्नुहुन्थ्यो, त म के अब गाडी बनाउनु जानु, त हामीले काम पाउँदिनँ भनेर मैले भन्दाखेरि होइन के के अब उनीहरूको चाहिँ हरेक चिजमा एक्सक्युज छ। र जे पनि क्वेसन सोद्धाखेरि चाहिँ हामीले उनीहरूले चाहिँ भन्छ सबै माथिबाट भएको, माथिबाट भएको भनेर। त मेरो चाहिँ बात यस्तो छ कि जबसम्म हेडमास्टरको सिल चाहिँ त्यहाँ आउँदैन, हेडमास्टरले जबसम्म त्यहाँ भेरिफाइड हुँदैन, त माथिबाट कसरी आउँछ? कोही पनि माथिको मान्छेले त हामी डुवर्सको मान्छेहरूलाई चिनेको हुँदैन नि त, पर्टिकुलरली कसैलाई पनि थाहा हुँदैन जबसम्म हेडमास्टरले हुँदैन। तर यहाँ चाहिँ स्कुल पक्षले चाहिँ डाइरेक्टली डिनाइड गर्नुहुँदैछ कि हाम्रोबाट चाहिँ केही भएको छैन। ल एउटा बात चाहिँ यस्तो हो कि भर्खरै बाग्राकोटमा कमर्स स्ट्रिम खोलेको थियो, त्यसमा चाहिँ म इन्टरभ्यू दिनु गएको थिएँ। मेरो चाहिँ क्वालिफाई गएर त्यहाँ बात गर्दाखेरि चाहिँ हेड सरले चाहिँ यस्तो भन्नुभयो कि मेरो चाहिँ म्यानेजमेन्ट अनर्स हो, त्यही लागि चाहिँ म एप्लिकेबल छुइनँ।
राजनीतिक विद्यार्थी मोर्चा महकुमा समितिको।
किन ठाउँ पुगेर तपाईँले?
सबैलाई नमस्कार है। विशेष गरेर हामीले यो जुन चाहिँ अवैध शिक्षक नियुक्ति छ, जुन 2019मा प्राइमेरीमा 121 जना, अप्पर प्राइमेरीमा 59 जना र हायर सेकेन्डरी स्कुलमा 313 जना अवैध शिक्षक नियुक्ति भएको थियो है। यो आजको दिनमा हाम्रो यो एलिगेसन मात्रै होइन, हाम्रोमा पर्याप्त रूपमा यसको प्रपर डकुमेन्ट्सहरू छ, एभिडेन्सेसहरू छ है। किनभने आजको दिनमा तपाईँहरूले देख्नुहुँदैछ कि कलकत्तामा जुन प्रकारले त्यहाँनिर एउटा परेश चन्द्र अधिकारी, एउटा ठुलो क्याबिनेट मिनिस्टरको छोरी अङ्किता अधिकारीलाई टर्मिनेट गरियो। अनि त्यस बापत 269 जना प्राइमेरी स्कुलको डिफ्रेन्ट डिस्ट्रिक्टहरूमा लिस्ट आउट गरेर त्यही डिस्ट्रिक्टको डिस्ट्रिक्ट स्कुल काउन्सिलले उनीहरूलाई बर्खास्त गर्नु पर्यो। तर उनीहरू त एउटा कुरा के छ, के पोइन्ट छ भन्दाखेरि उनीहरू त इक्जाम बसेको थियो, एटलिस्ट उनीहरू एलिजिबल थियो र त्यो इक्जाम बसेको थियो, तर फेल भएको थियो र मेरिटमा मेनिपुलेट गरेको थियो। र म यो एउटा प्रश्न गर्न चाहन्छु, जिटिएमा चाहिँ यसको चाहिँ कहाँनिर इन्टरभ्यू भएको थियो 2019को रिक्रुटमेन्टमा? कहाँनिर तपाईँको इक्जाम गराएको थियो, कहाँनिर इन्टरभ्यू गराएको थियो, कहाँनिर नोटिफिकेसन थियो, त्यो हामीलाई देखाउनुहोस् न। यहाँनिर सिधा यहाँनिर कलकत्ताबाट आएर यसरी जुन प्रकारले यहाँनिर नियुक्ति गरेको छ, यो सोझै एकदमै इलिगल हो र हामीले च्यालेन्ज गरिरहेको छौँ। र आज हाम्रो कलकत्ताको उच्च न्यायालयको तर्फबाट जुन चाहिँ जलपाइगुडी सर्किट बेन्चमा चलिरहेको छ, आज हाम्रो लयरहरू पुगेर त्यहाँनिर डेट मेन्सन गर्नुभएको छ र यो लगातार रूपमा निरन्तर रूपमा अगाडि बढिरहेको छ। र म भनिरहेको छु, 90% डन छ, उनीहरूको टर्मिनेसन निश्चित छ। र अङ्किता अधिकारी जसरी टर्मिनेट भएको छ र उसको स्यालेरी इन्ट्रेस्टसँग फर्काउनु परेको छ कोर्टलाई र उनलाई आइपिसी सेक्सन अनुसार जुन चाहिँ करप्सनको डिफ्रेन्ट चार्जेसहरू लागेको छ, यहाँ पनि यही प्रकारको कानुनी रूप अनुसार यहाँनिर अवैध शिक्षक नियुक्तिमा जति लिप्त मान्छेहरू छ, उनीहरू सबैलाई यो प्रकारको एउटा उयो चाहिँ हुनुपर्छ भन्ने कुरा हामी जताउन चाहन्छौँ। आजको दिनमा हिजो अस्ति हामीले देख्यौँ कि जिटिएको जुन चाहिँ एउटा हुन त सामाजिक सञ्जालमा भएको हो, यो जिटिए सभा बसेको छैन र त्यहाँनिर भनेको छ कि नम्बर 1मा एसएससी, नम्बर 2मा approval of assistant primary teachers recruitment rule भनेको छ। जब उनीहरूले भर्खर अप्रुभलको लागि पठाउँदैछ भने 2019मा चाहिँ कुन कुन नियुक्ति प्रक्रिया अनुसार चाहिँ नियुक्ति गरियो, यो एउटा ठुलो प्रश्न छ। र हामी त यस अब उच्च न्यायालयको एउटा जुन चाहिँ विचाराधीन छ, हामी त्यो अर्डरलाई नै हामीले पर्खिरहेका छौँ है।
तपाईँलाई कोर्टमा केस मुद्दा चलिरहेको छ?
चलिरहेको छ, 4 वर्ष भयो लगातार रूपमा चलिरहेको। अनि अर्को कुरा म एउटा सानो भन्न चाहन्छु, जुन प्रकारले यो भ्रष्टाचारको तपाईँको कलकत्तामा 50 करोड, घरि 21 करोड पायो, अहिले 100 करोड नाघिसक्यो होला है। र म यस प्रेस मिडिया मार्फत म भन्न चाहन्छु, मैले हिजो पनि भनेँ, यो मेरो एउटा एकदम मिनिममभन्दा मिनिमम क्यालकुलेसन पहाडबाट 2019 सालको मात्रै म कुरा गर्दैछु। प्राइमेरीमा 121, अप्पर प्राइमेरीमा 59 र हाई स्कुलमा तपाईँको 313 जना, जम्मा 493 जनाको जुन चाहिँ नियुक्ति भएको छ नि अवैध, यसमा 50 करोडभन्दा बेसीको चाहिँ लेनदेन भएको छ र यो म एकदम ठोकुवा गर्छु। यदि यति नगद रुपियाँ पैसा नै पाएन भने पनि तपाईँले 50 करोड त तपाईँले क्यास त पाउनुहुन्छै हुन्छ, तर योभन्दा उपरान्त यदि यो नियुक्तिमा संलग्न जति नै व्यक्तिहरू छ, उनीहरूलाई यदि सिबिआई लागेर इडी, एन्फोर्समेन्ट डाइरेक्टोरेट त्यहाँनिर पस्यो भने यिनीहरूको ल्यान्ड, प्रपर्टी, गाडी घोडा, बङ्गला, जमिन, फ्ल्याट जति पनि छ यिनीहरूको है, जसरी पार्थ च्याटर्जीको त उसको त ज्वाइँकोसम्म 10वटा फ्ल्याटहरू पायो होइन, त्यहाँदेखि उसको त त्यो एउटा लिगल रिलेसन नभएको दुई तिनवटा गर्लफ्रेन्डहरूको धरीसम्म त्यस्तोहरू पायो भने चाहिँ यिनीहरूको त आफ्नै वरिपरि शाखा सन्तानको 9 तले बिल्डिङ, दुई तिनवटा स्कोर्पियो गाडीहरू, टप मोडल गाडीहरू विदाउट लोन निकालेको छ होइन। सिलगढीतिर जमिनहरू, फ्ल्याटहरू किनेर पनि एक्स्ट्रा जमिनहरू बिघा बिघा किनेको छ। यहाँनिर अहिले तपाईँहरूले हेर्नुहोस् न, त्यो नेताहरू हिजो अस्ति त्यहाँनिर क्यान्टरको डालामा चढ्ने अहिले स्कोर्पियो दिएर घुमिरहेको छ, दामी दामी गाडीहरूतिर घुमेर, त्यो सबै यो घोटालाको पैसा हो यो अवैध शिक्षक नियुक्तिको। र हामी चाहन्छौँ कि यहाँनिर सिबिआईको जाँच चाहिँ झट्टभन्दा झट्ट भएर चाहिँ यो हामी प्रेस मिडिया मार्फत होइन, इडीको मार्फत चाहिँ हामी चाहिँ यो खबर सुन्न चाहन्छौँ। हजुर, धन्यवाद।
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
We also have Mohabbat eaves board बोलते हैं इसको, बतासी बोलते हैं, पीवीसी बोर्ड से बनाते हैं, पतले बोर्ड में, मोटे बोर्ड में, सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at Seven Concepts located at Parnami Mandir Road.
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईंले कञ्चनजंघाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईंलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Shri गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ।
प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।